एकदमै जिद्दी स्वभावको मान्छे हो। देश चल्दैन लेडेडी पेले। आर्थिक पाटोमा पारदर्शिता छैन, विरोधमा सीमा छैन उहाँको। अब यो दुईटै नभएपछि उहाँ कसरी प्रधानमन्त्री बन्ने, कसरी राष्ट्रपिता बन्ने?
प्रधानमन्त्री बन्दैन, प्रधानमन्त्री बन्दैन यो जमानामा हुने
यो जन्ममा उहाँ प्रधानमन्त्री हुँदै हुँदैन, लेखेर राख्नुहोस्, मैले बोलेँ ल, कुनै हालतमा हुँदैन यो।
कुनै हालतमा भयो भने भोलिको दिनमा
ल मलाई गोली हानेर सिधा मलाई फाँसी दिनुहुन्छ भने तयार, अथवा भइहाल्यो भने म देशै छोडिदिन्छु ल, देशै छोडिदिन्छु ल।
देशै छोड्नुहुन्छ। यो त तपाईँ भाइरल हुनलाई भन्नुभयो नि,
भाइरल होइन, लेखेर राख्नु न, भएको दिन यो देशमा म बस्दिनँ के। घमण्डी, एकदमै घमण्डी, एक नम्बर होइन, हजारौँ पटक भन्छु घमण्डी हो।
एक नम्बर घमण्डी।
कसैको कुरा नसुन्ने, आफूले भनेको मात्रै हुनुपर्ने, आफूले चाहेको मात्रै हुनुपर्ने, उहाँकै निर्णय मात्रै सबैले मान्नुपर्ने। मानेन भनेदेखि उहाँले चाहिँ तपाईँको अरूको उसलाई चाहिँ तपाईँको विचारलाई चाहिँ सम्मान गर्न नसक्ने मान्छे हर्क साम्पाङ। कहाँ तुलना हुनसक्छ हर्क साम्पाङ बालेन शाह?
यो रौँ हलाउँदैन हर्क साम्पाङले बालेन शाहको रौँ हलाउनु सक्दैन
हजुर, के हल्लाउन सक्छ र? बालेन शाह भनेको नियम कानुन सम्पूर्णले पोख्त भएर आएको एउटा मिसाल जस्तो न्युक्लियर मिसाल हो बालेन भनेको।
होइन। बालेन शाहलाई त झुकाउँछौँ भनेर लागेको छ नि त प्रतिपक्षको।
सक्दैन यो तपाईँको एउटा हात्तीको अङ्गमा तपाईँको दुई चारवटा भङ्गेर आएर बस्दैमा केही हुनेवाला छैन। माटोमा त भोट हालिँदैन, कसमै हाल्दिनँ माटोमा, जिन्दगीमा हाल्दिनँ म।
कसम नहाल्ने जिन्दगीभरि
पेल्ने गर्नुभयो क्या, पेल्दै पेल्दै पेलेरै हुने रहेछ उहाँलाई, त्यो बानी परिसक्यो। पेलेर हुँदैन, विधि विधान हुन्छ, नीति हुन्छ, रणनीति हुन्छ, त्यसलाई प्रयोग गर्नुहोस्। देश चल्दैन लेडेडी पेले। देश चलाउन लागि राष्ट्रिय, जनता, अन्तर्राष्ट्रिय, कूटनीतिक, आर्थिक विभिन्न चाहियो होला नि त। अनि उहाँले भने जस्तै पेलेर जबरजस्ती प्रधानमन्त्री बन्छु भनेर जबरजस्ती गरेर बन्ने हो, यो सरकारलाई ढाल्छु म जसरी।
कति बेला
उहाँले त त्यस्तो फन्डामेन्टल मचाउनुहुन्छ कि विरोध गर्ने पायो के, तर विरोध गर्ने पनि सीमा हुन्छ। उहाँको जिद्दीपना धेरै भयो, जिद्दीपना। उहाँले चाहिँ विरोधै गरेर सरकार ढाल्नु भन्छ। सो उहाँको सोच के भन्दाखेरि विरोधैबाट चाहिँ म सरकारलाई ढाल्छु भन्ने हो। यो नसोच्दा हुन्छ, यो कल्पना नगर्दा हुन्छ।
कल्पना नगरे हुन्छ।
यो कल्पनाभन्दाको बाहिर यो सपनामा देख्ने कुरा पनि होइन।
भनेपछि सरकार ढालेर मै प्रधानमन्त्री बन्छु भन्नु खोज्नु भयो क्या हो?
उहाँले त त्यही भनिराख्नु भएको छ त, जे काम गरे पनि श्रेय उहाँले लिन चाहने, मै माथि हो भनेर के। त्यसरी जनताले अहिले पचाउँदैन। जति उहाँको समर्थनमा दिग्गज विद्वान व्यक्तिहरू पनि हुनुहुन्छ, तर उहाँलाई सल्लाह दिने आँट चाहिँ गर्नु न कसैले पनि।
कसलाई? हर्क साम्पाङलाई
कसले दिन्छ र? तपाईँको उहाँको पार्टीको उपाध्यक्षहरू छ, विभिन्न छ नि क्याटेगोरीमा राख्नु भएको, पोर्टफोलियोमा त खुलाएर राख्नु भएको छ नि, तर उहाँको सल्लाह, उहाँहरूले दिएको सल्लाह हर्क साम्पाङले मान्ला त? मान्दैन।
मान्दैन?
कहाँ मान्छ त?
कस्तो
राजीनामा दिनलाई ठिक्क बसेका छन् क्या सबैजना पोर्टफोलियो।
पहिरो जाँदैछ हर्क साम्पाङ पार्टीमा, पहिरो जान्छ अब
हजुर, पहिरो जान्छ नि, गइहाल्छ नि तपाईँको। बाहिर सोसियल मिडियामा देखेको जस्तो मात्रै हुन्छ र सोसियल मिडियामा जे देखाइन्छ त्यो अर्कै छ भित्र। यति कुरा बुझ्नुहोस्, त्यो अभियानलाई साथ, समर्थन, आर्थिक, नैतिक, भौतिक, सामाजिक, राजनीतिक सहायता गरेर मैले लामो समय गरेर मैले यो बोलेको हो। त्यत्तिकै फोकटै मैले चाहिँ हर्क साम्पाङले यो सुधार्नुपर्छ, यो कमजोरी भयो, ऊ कमजोरी भयो भनेर बोलेको होइन। प्रमाणसहितको कुरा हामी बोल्छौँ। हिसाब त खोज्नु पऱ्यो, आफूले दिएको हिसाब खोज्ने। मैले पहिला पनि सोसियल मिडियामा चाहिँ यसरी मैले सहयोग गरेको छु भन्दाखेरि जबरजस्ती माग्या हो र भनेर कति समर्थन नै भन्यो, खै के दिएछ भन्यो भने आफूले दिएको सहयोग दिएको सही ठाउँमा प्रयोग दिएन, प्रयोग गरेन भएन भने सबैको खोज्ने अधिकार हुन्छ। धरानी जनताले भनिसक्यो त,
के भने त?
हामीले गलत व्यक्तिलाई चाहिँ भोट प्रयोग गरे हो कि भनेर अहिले तपाईँको एकदमै चाहिँ निराश छन् धरानी जनताहरू। बालेन शाह प्रधानमन्त्री भइसकेपछि पूर्वदेखि उदाएको हर्क साम्पाङले हरेक दिन संसदमा चाहिँ चुनौती अथवा खबरदारी गरेर विरोध गरिरहेको अवस्था छ। यो अवस्था भनेको बडा गम्भीर अवस्था हो। किन भन्दाखेरि हामीले जसरी हर्क साम्पाङले मेयरमा जित्दै गर्दा, धरानमा जित्दै गर्दादेखिको इतिहास हामीले हेर्ने हो भने बडा बडा चाहिँ विडम्बना स्थिति छ। किन भन्दाखेरि उहाँको ठ्याक्कै अहिले राजनीतिक जसरी हामीले आकलन गर्दा र जनताले आकलन गरेको चाहिँ अहिले गरेको एउटा सर्वेक्षण गर्ने भने उहाँ वडा अध्यक्षसम्मको हैसियतको व्यक्तिले आज मेयर हुँदै नेकपा एमाले मेयर बनाए धरानको, त्यस पछाडि त्यहाँका सम्पूर्ण जनता र केही पार्टीहरूले उहाँलाई संसदसम्म पठाउँदै गर्दाखेरिको यो इतिहास खल्लोपना देख्न सकिन्छ। किन भन्दाखेरि जसरी अहिले विभिन्न समस्या नै समस्या छ। किन भन्दाखेरि हर्क साम्पाङ महासचिव अध्यक्ष हर्क साम्पाङ, महासचिव आर्यन साम्पाङ र प्रदेशको पनि अध्यक्ष पनि उहाँ एकजना साम्पाङै हुनुहुन्छ भनिसकेपछि यो विषम परिस्थिति छ र हामीले सोच्नु पर्नेछ कस्तो खालको राजनीति हो यो, समावेशी राजनीति हो कि यो कस्तो खालको राजनीति हो?
हामीसँग कुराकानी गर्नको लागि युवा उद्यमी त्यसै गरी समाजसेवी लक्ष्मण राई हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। नेपालको राजनीतिलाई कसरी निहालिराख्नु भएको छ?
अहिले विशेष गरी जसरी नयाँ सरकार बन्यो रासोपाको, सामान्य प्रधानमन्त्री पदमा बालेन शाह आउँदै गर्दाखेरि देशमा केही परिवर्तनको बाटोहरू खुलिसकेको अवस्था छ। हामीले नजिकदेखि हेर्न सकिरहेछौँ विकास के हो, सुशासन के हो, प्रशासन के हो भन्ने एउटा जनतालाई चाहिँ नजिकबाट अनुभूति प्राप्त गरिरहेको अवस्था पनि हो यो अवस्था भनेको।
हजुर, तर हर्क साम्पाङले चाहिँ सरकार बनेको एक महिना भएको छैन, राजीनामा दे राजीनामा दे भनिरहेको छ। तपाईँको अनन्य मित्र पनि हो हर्क साम्पाङ, के हो खास कुरो?
होइन, वास्तवमा उहाँको राजनीतिक नजिकबाट हामीले आम जनमानसले हेरेकै हो। उहाँले पछिल्लो पटक चाहिँ जसरी सामान्य प्रधानमन्त्री बालेन शाहलाई राजीनामा माग्नको लागि संसदमा 3-3 पटक कुरा उठाइराख्नु भएको छ, यो विषय अलिक बडा गम्भीर छ। किनभने अहिलेको काम चलाइरहेको प्रधानमन्त्री सामान्य प्रधानमन्त्री बालेन शाहलाई प्रधानमन्त्री पदबाट चाहिँ हटाएर हर्क साम्पाङज्यू नै प्रधानमन्त्री बन्नु खोज्नु भएको हो भने जनतालाई प्रश्न भनिदिनु पर्यो। किन भन्दा पूर्वमा अथवा केही समर्थनहरूले गरेको निर्णय लागू पुरै नेपालमा होला जस्तो मलाई त्यति सजिलो लाग्दैन। जसरी
जम्मा 7 सिट, अहिले त 6 सिट भएको छ तैपनि।
उहाँको आकलनमा त तिनै सिटले पनि त प्रधानमन्त्री ताकेको आँटी चाहिँ उहाँ एकदमै आँटी हो। किन भन्दा यो आँटलाई हामीले सम्मान पनि गर्नुपर्छ, तर आँट गलत ठाउँमा परेको हो कि भन्ने पनि एउटा अनुमान छ, आम मानसको बुझाइ छ। यसलाई उहाँले गम्भीर तरिकाले राष्ट्रिय राजनीतिक, समावेशी राजनीतिक र राजनीतिलाई अझै पनि उहाँले अध्ययन गरेर गम्भीर तरिकाले राष्ट्रिय बनाउनको लागि के के आवश्यकता पर्दो रहेछ र प्रधानमन्त्री बन्नको लागि के के आवश्यकता पर्दो रहेछ भनेर उहाँले गम्भीर तरिकाले राजनीतिक चाहिँ अध्ययन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
होइन, उहाँले त माइती घर जस्तो सम्झिनु भयो क्या हो, संसद भवनमा प्ले कार्ड बोकेर हङ्गामा गरेको छ, नाराबाजी गरेको छ, उफ्रिया छ 3 फिट, यसलाई कसरी लिनु भएको छ?
हजुर, यो अभ्यास अन्तर्राष्ट्रिय अभ्यास हो, अन्तर्राष्ट्रिय स्तरमा यो अभ्यासहरू नभएको होइन संसदमा, तर यो नेपालमा चाहिँ पछिल्लो पटक पुरानै अवस्थामा फर्केको हो कि भन्ने पनि नेपाली जनताको आकलन छ। स्वयं अध्यक्ष हर्क साम्पाङज्यूले र उहाँको केही संसदले चाहिँ एउटा ब्यानर होइन प्ले कार्ड लिएर संसदमा उपस्थित हुनुलाई आश्चर्यजनक लिनु पर्दैन। किन भन्दा उहाँले पक्कै पनि सरकारले एउटा खबरदारी आलोचना चाहिँ राख्न पाउनुभयो। तर उहाँको के छ भन्दाखेरि सामाजिक सञ्जाल र उहाँले जसरी पनि अहिले चाहिँ तपाईँको प्रस्तुत भइराखेकोमा चाहिँ संसदीय अभ्यास अलिक कम हो कि भनेर मान्न सकिन्छ। किन भन्दाखेरि सभामुखले पनि उहाँलाई चाहिँ अनुरोध गरिसकेको अवस्था हो।
चेतावनी दिइसक्नु भएको छ, उहाँलाई निलम्बन गर्ने तयारी भएको छ भन्ने कुरा सुनेको छ हामीले।
हो होइन, निलम्बन चाहिँ ठ्याक्कै अहिले नै नहोला, तर यसरी फेरि पनि दोहोरियो भने निलम्बन हुन्छ नै भन्नुभएको छ। र उहाँले राजनीतिक चरित्रमा अलिकति सुधार ल्याउनु पर्यो।
कतै केपी ओलीबाटै परिचालित त होइन भनेर पनि प्रश्न गर्न थाल्यो नि त जनताले।
होइन, उहाँलाई जसरी धरानमा त तपाईँको मेयर बन्नको लागि त एमालेको ठुलो साथ छ नि, एमाले साथ दिएपछि त उहाँले चाहिँ धरानमा चाहिँ लौरो चुनाव चिन्ह लिएर चाहिँ उहाँले चाहिँ धरान प्रमुख नगर प्रमुखमा जित हासिल गरेपछि फेरि पछिल्लो पटक पनि उहाँ एउटा भाग्यमानी पनि म भन्छु, पछिल्लो पटक पनि पार्टीकै समर्थनमा चाहिँ उहाँले संसद बन्नु सफल भएको। जसरी सुदन किराँतीज्यूले उहाँलाई समर्थन नगरेको भए विजेता होइन उपविजेतामै उहाँ रहनुहुन्थ्यो। र देशको समसामयिक विषयमा अहिले राजनीतिक दुई किनारमा छ, एउटा चाहिँ सरकार पक्षको छ, अर्को पक्ष चाहिँ पूर्वबाट जसरी हर्क साम्पाङ संस्कृति पार्टीको अध्यक्षले पूर्वदेखि पार्टीलाई अगाडि बढाउँदै गर्दाखेरि दुई कित्तामा दुई ध्रुवीयमा बाँडेको अवस्था छ। किन भन्दाखेरि त्यहाँ समर्थन एक अर्काको समर्थनहरूले जसरी अहिले सोसियल मिडियामा जसरी अराजक तरिकाले प्रतिक्रिया दिने गरेको यो एकदमै चाहिँ खेदपूर्वक छ। किन भन्दाखेरि यस्ता कुराहरूले आफ्ना आफ्ना पार्टी अध्यक्षले र पार्टीको एउटा नीति निर्माणबाट चाहिँ यस्तो कुराहरूलाई पनि सूचना गराउनुपर्छ। जसरी अहिले सोसियल मिडियामा यति फोहोरी शब्दहरू लेखेको छ, धेरै जसो चाहिँ पूर्वको साथीहरूले नै लेख्नुहुन्छ। किन भन्दा
होइन, तपाईँमा पनि गालीको वर्षा देखियो, तपाईँ पनि कतै चाहिँ धरानमा एकचोटि फोटो खिच्दै हुनुहुन्थ्यो, खिच्न नमानेर विरोधमा उत्रिनु भएको त होइन हर्क साम्पाङको?
होइन, त्यसो भनिहाल्दा पनि विरोध त खबरदारी गर्नु सबै नेपाली आम नेपालीको अधिकारको कुरो हो। किन भन्दाखेरि उहाँले अगाडि पार्टी लाँदै गर्दाखेरि हामी जत्तिकै एउटा जनताले, स्वतन्त्र जनताले उहाँलाई चाहिँ अनुरोध अथवा खबरदारी गर्नु स्वाभाविक कुरो हो। तर त्यहाँ के भइदियो भन्दाखेरि पार्टी अध्यक्ष अथवा माननीय हर्क साम्पाङज्यूको त्यहाँ दुईटा अनुहार देखेँ क्या, दुई चरित्र।
कसरी दुइटा देख्यो, के के देख्यो?
अब जसरी म पाँचथरबाट आएँ, उहाँलाई एउटा फोटो खिच्ने क्रममा चाहिँ उहाँले मलाई भन्नुभएको छ, सोसियल मिडियामा त्यो अहिले पनि क्लिपहरू छ, उहाँले मलाई के भन्नु भन्दाखेरि मैले बोलाएको ठाउँमा पो आउनुपर्छ त, तपाईँले बोलाएको ठाउँमा आउँछु, यस्तो कुरा नगर्नुहोस् है नाथे भन्नुभयो। तर म त त्यो पार्टीलाई त धेरै सहयोग गरेको थिएँ।
होइन,
उहाँको उपाध्यक्षलाई जुन कारागारबाट निकालेर ल्याउनको लागि ठुलो भूमिका थियो र विभिन्न पार्टीको कार्यक्रमहरूमा पनि जसरी काठमाडौँ पाँचथर धरानमा भएको कार्यक्रममा पनि उपस्थित थिएँ। तर त्यो भिडियोमा ठिक छ उहाँले भन्नुभयो, उहाँको अधिकार प्रयोग गर्नुभयो, मलाई त्यसमा कुनै गुनासो थिएन। तर पछिल्लो पटक एकजना युकेबाट आइसकेको व्यक्तिलाई चाहिँ ठिक छ हामी हक गर्नुपर्छ, अँगालो मार्नुपर्छ भने उहाँमा विभेदको राजनीति छ।
कसरी विभेद गराएको भन्नुहोस् त?
कसरी विभेद भएन भन्नुहोस् त पत्रकारज्यू? म पाँच थरदेखि धुलो मुस्रै भएर आउने, धुलो खाँदै आउने मान्छेलाई चाहिँ तपाईँले बोलाएको ठाउँमा आउनुपर्छ, मैले बोलाएको ठाउँमा आउने हो भनेर मलाई धम्की दिने र युकेबाट आइसके भनेपछि चाहिँ उहाँले अँगालो मार्नु खोज्नुभयो। यो त विभेदपूर्ण होइन र वास्तवमा? हो। यो
युकेबाट आउनेलाई चाहिँ किन अँगालो मार्नु खोज्नुभयो त? त्यसको अर्थ के हो?
अब उहाँ सम्पन्न हुनुहुन्छ, हामी चाहिँ पाँच थरमा दुःख गरेर पार्टीलाई सहयोग गरेको, समर्थन गरेको व्यक्ति, कुनै पनि प्रोटोकलमा बसेर सहयोग गरेको, श्रम गरेको व्यक्तिलाई उहाँले चिन्नु भएन। त्यो विभेदपूर्ण छ, खेदपूर्ण छ। र उहाँको मैले भने अहिले पनि दुईवटा रूप छ उहाँको।
कसरी दुईटा रूप? मान्छेको दुईटा रूप हुन्छ र?
होइन, उहाँले अहिले गरेको हो, ठ्याक्कै तपाईँले भन्नुभयो नि, तपाईँकै प्रश्नलाई म टेकेर अब जसरी अहिले उहाँले उठाएको जुन आवाजहरू छ, मुद्दाहरू छ, एकदमै कमजोर मुद्दाहरू उठाइराख्नु भएको छ।
हात्तीको पो चपाउने र देखाउने दाँत हुन्छ भन्छ नि त। किन सुकुम्बासीको विषयमा बस्नु नराम्रो कुरा हो?
सुकुम नराम्रो ठ्याक्कै नभनिहालौँ, तर वास्तवमा उहाँ राजनीतिक दलमा आइसकेको पार्टी अध्यक्ष अथवा माननीयको हैसियत भइसकेको बनाइसकेको व्यक्तिले एउटा सामान्य लोकप्रियताको हिसाबमा चाहिँ सानो समूहमा प्रवेश गरेर सरकारलाई खबरदारी गर्नु अथवा आलोचना गर्नु त्यति उचित मानिँदैन अहिले।
गरिबको विषयमा, अन्यायको पक्षमा, अत्याचारको
किन भन्दाखेरि उहाँ प्रधानमन्त्री बन्छु भनेर उहाँले अगाडि बढिसकेको व्यक्तिले सानो समूहमा प्रवेश गरेर आफ्नो फाइदाको लागि त्यस्ता आवाजहरू सोसियल मिडियामा ल्याउनु त्यो कति न्यायोचित होला?
होइन, सुकुम्बासीको पक्षमा उहाँले लड्नु भएको छ, देख्नुभयो नि तपाईँले।
होइन, उहाँ त्यो विषयमा त उहाँ पछि हटिसक्नुभयो नि। अहिले सुकुम्बासीलाई गरेको काम त सरकारले गरेको काम ठिक रहेछ, मैले हात हाल्नु गलत भयो, मैले हात त हालेँ, अब साबुन पानीले धुँदा नजाने भयो भनेर अहिले त कायाकुलित भएर चाहिँ उहाँ भागिराख्नु भएको अवस्था पनि त हो नि। जसरी उहाँले चाहिँ पश्चिमा महाकालीमा पुल बनाउँछु भनेर विभिन्न चाहिँ तपाईँको आर्थिक क्युआर सञ्चालन गरिरहेको अवस्था छ, ती अवस्थामा पनि त अहिले जनताले उठाएको आवाज उठाइराख्नु भएको छ। म पनि एउटा आम जनता हो, मैले पनि आवाज उठाउनु पाउँछु। तर आवाज उठाउँदै समर्थकहरूले चाहिँ रिस आवेगमा आएर सत्य के हो तथ्य के हो भनेर चाहिँ तपाईँको आवेगमा आएर गलत प्रतिक्रिया सामाजिक सञ्जालमा र भौतिक आक्रमण नै गर्ने हिसाबले त्यसरी अगाडि बढ्नु भएन। समर्थकहरूलाई पनि म भन्छु, यो निवेदन गर्छु।
होइन, क्युआर ग्याङको चाहिँ नि भनेर अहिले उहाँहरूलाई उपनाम दिएको छ क्युआर ग्याङ भनेर, यो सत्य छ? सही हो?
अब सत्य हो नि, अब क्युआरमा त हामीले पनि पैसा हालेको, मैले नै हालेको छु, 3-4 पटक हालेको छु, त्यसको प्रमाण छ, हालेको छु, मैले हालेको छु, मसँग प्रमाण छ।
कसरी सही हो? तपाईँले पनि हाल्नु भएको छ, प्रमाणै छ।
प्रमाण बिना हजुर के हामी बोलिन्छ र? हामी जिम्मेवार व्यक्ति हो यो देशको।
तपाईँलाई चाहिँ उहाँलाई धम्की दिएर मागेको त थिएन होला, चन्दा मागेको त थिएन, तपाईँले खुसीले हाले होला नि त।
होइन, उहाँले के भन्नु भन्दाखेरि विकास गर्छौँ हामी, जनतालाई आवश्यक परेको विकासमा चाहिँ हामीलाई अहिले आर्थिक सहयोगको लागि भनेर सोसियल मिडिया प्रयोग गरेर गर्नुभएको थियो। त्यसमा चाहिँ हामीले विश्वास त उहाँले गर्दै गर्दै हुनुहुन्छ जनताको लागि भनेर हामीले साँच्चीकै हामीले उहाँलाई चाहिँ सहयोग सङ्कलन गरिदिएकै हो। व्यक्तिगत चाहिँ तर्फबाट हामीले आर्थिक सहयोग गरेको छौँ। तर पछिल्लो पटक उहाँ जसरी विवादित सामाजिक सञ्जालमा मात्रै नभएर साँच्चीकै अहिले आम पूर्वदेखि पश्चिम र देश विदेशबाट पनि अहिले उहाँले अचकाली चाहिँ विरोध भयो, संसदमा पनि बढी भयो, देखावटी विरोध हो कि साँच्चीकै विरोध हो कि उहाँ नेपाली काङ्ग्रेसबाट सञ्चालन हो कि एमालेबाट सञ्चालन हो कि कहाँबाट चाहिँ सञ्चालित हो भनेर अहिले जनतामा चाहिँ प्रश्न उठ्नु आँटेको बेलीमा यो के हो त वास्तवमा हामी पनि गहिराइसम्म जानुपर्छ भन्ने मलाई लाग्छ।
के छ यो हिसाब किताब सार्वजनिक गर्नुपर्छ भन्ने तपाईँको पनि माग हो?
हो, पारदर्शिता हुनुपर्छ नि।
क्युआरबाट
आर्थिक पारदर्शिता भएन भने त त्यो भोलि भोलखाडीमा त उहाँ जाने हो नि, हामी जाने होइन। अहिले त हामीले चाहिँ तपाईँको आलोचना, खबरदारी, अनुरोध मात्रै गरेको छौँ। भोलि यो आर्थिक कसुरमा त उहाँ जानुहुन्छ त सिधा। अहिले बोलेको जस्तो सजिलो छैन। जसरी उहाँ चाहिँ मेयर हुँदै गर्दाखेरि अभिव्यक्ति दिनुभएको थियो नि हामीले, जुन अभियन्तादेखि मेयर, मेयरदेखि सांसद माननीय भइन्जेलसम्म हामीले उहाँलाई हेरेको छौँ नि त। भोलि उहाँ चाहिँ यही उसले गर्दाखेरि चाहिँ उहाँ ठुलो समस्यामा पर्नुहुन्छ भन्ने लाग्छ। प्रधानमन्त्री त होइन, तर यही आर्थिक पारदर्शिता नभएको कारणले गर्दाखेरि उहाँको राजनीतिमा ठेस पुस्ने पक्का पक्की छ।
यो लेखेर राखे हुन्छ
लेखेर राख्नुहोस्, तपाईँले सुन्नुहोस्।
होइन, तर दान दिएको हो, अरूले जेसुकै गर्छ तपाईँलाई किन टाउको दुखाइ हो?
दान पनि त तपाईँको मागेको दान हो नि त।
मागेको दान सोसियल मिडियादेखि यो बनाउँछु, उहाँले चाहिँ मलाई खाना लाउन भनेर मागेको होइन नि त, सामाजिक काम गर्नको लागि चाहिँ आर्थिक सहयोग चाहियो भनेर मागिसकेपछि तपाईँको उहाँलाई भन्दा पनि उहाँले गरेको काम पक्का पक्की काम हुन्छ भनेर जनताले दिएको हो नि त। जनतालाई पैसा बढी भएर उहाँलाई दिएको होइन। तर स्वाभिमानी जनताहरूले चाहिँ पक्कै जनता दुःख पाएको अवस्थामा हामीले सहयोग गर्नुपर्छ भनेर हामीले चन्दा दिएकै हो यथार्थ।
घाँस कटाएर दिएछ, तपाईँले पनि दिनुभएको मजाले भक्कु दिनुभयो,
मैले दिएँ, मैले पटक पटक भने भक्कु भन्दा पनि मेरो जो दक्षताले पसिना बगाएर चाहिँ दुई छाक खानुपर्नेमा एक छाक मात्रै खाएर पनि मैले देश र जनताको लागि उहाँले गर्नुहुन्छ भने दिउँ न त भनेर मैले दिएको हो।
तर उहाँले त पैसै छुनुहुन्न, फेरि उहाँलाई अप्ठ्यारो पर्छ भन्नुभयो तपाईँले। पैसा त अहिले जीवनमा उहाँले छोएकै छैन भन्ने कुरा छ, देख्नुभयो।
होइन, यो सोसियल मिडियामा एउटा फन्डामेन्टल मचाउनु आफ्नो ठाउँमा छ, तर उहाँको पार्टीमा र उहाँ लगायत चुनावमा पनि थुप्रो पैसाहरू आएको आकलन छ। त्यो पारदर्शिता भएन भने हामीले यहाँबाट खबरदारी मात्रै गर्ने हो, तर भोलि सरकारले पक्कै पनि निगरानी अनुसन्धानमा तानिनुहुन्छ।
भनेपछि
पैसा छुने नछुने कुरा त त्यति बेला थाहा हुन्छ।
अख्तियारमा चाहिँ मुद्दा ठोक्यो भने ठोकिन्छ मजाले मजाले।
ठोकिन्छ, मजाले ठोकिन्छ।
के के कुरा सुधार्नुपर्छ अर्को साम्पाङले?
हर्क साम्पाङज्यूले जसरी अहिले विरोध गर्नुभएको छ, विरोध गर्नु सरकारमा त्यो चाहिँ एकदमै तपाईँको एउटा सामान्य चिज छ। विरोध गर्नु पाउँछ, खबरदारी गर्नु पाउँछ, आलोचना गर्न पाउँछ, किनभने उहाँ सरकारको विपक्षीमा बस्नुभएको एकदमै राम्रो हो। तर उहाँले विरोध गर्दै गर्दाखेरि उहाँको मुद्दा फितुलो कमजोर भयो। एउटा अभियन्ताले उठाउने मुद्दा उहाँले एउटा राजनीतिक पार्टी अध्यक्षले उठाउँदाखेरि जनमानसमा तपाईँको विश्वास घट्यो। जसरी विभिन्न कुरामा अभियानमा गर्ने काम, अब उहाँले महाकालीमा गएर चाहिँ एउटा पुल बनाउनु भयो, पुल बनाउनु स्वागत योग्य छ। त्यहाँ धेरै श्रमहरूको पसिना बगेको छ, धेरै श्रमहरूले चाहिँ हुटुटीको तरिकाले त्यहाँ गएर काम गरिरहेको अवस्थामा पूर्वमा पनि त विभिन्न ठाउँमा छ नि त। 2 दिन हिँडेर तर्नुपर्ने त हाम्रै पाँचथर जिल्लामा छ, तरेर कति ठाउँमा पुल छैन, धरानतिरै छ, खोटाङतिरै छ विभिन्न। किन पश्चिम हानियो त उहाँ 81 भन्दाखेरि एउटा त्यसमा स्वार्थ छ, राजनीतिक स्वार्थ छ।
के स्वार्थ छ तपाईँ ठ्याक्क भन्नुहोस्, स्पष्ट बताउनुहोस् त।
उहाँलाई नाम चाहियो नि, फेम चाहियो नि, पूर्वमा मात्रै किन र पश्चिममा एउटा पुल बनाइदिउँ न, नेम र फेम त हुन्छ नि भन्ने खालको आकलनले उहाँले त्यो तयार गर्नुभयो जस्तो लाग्छ मेरो आकलनमा।
होइन, उहाँले त मलाई राजनीति कसैले सिकाउनु पर्दैन भनेर भन्नुहुन्छ कि उहाँले।
राजनीतिक त जन्मदेखि मृत्युसम्म सिकिराख्नुपर्छ। राजनीतिमा संसारमा आजसम्म पोख्त कोही पनि छैन। विश्वमा Xi Jinping, Vladimir Putin, Donald Trump विभिन्नले अहिलेसम्म पनि यो उमेरमा पनि यो अवस्थामा पनि राजनीतिक सिकिरहेको छ एकदेखि अर्को राष्ट्रसँग। त्यसो भएको कारणले गर्दाखेरि यतिसम्म पनि घमण्ड गर्नुहुन्न कि जस्तो लाग्छ कि हो उहाँले घमण्ड गर्नुभयो, उहाँको लागि स्वागत योग्य होला, तर पूर्वदेखि पश्चिम जनतालाई कति चाहिँ समान योग्य छ त भन्ने कुरा पनि त आयो नि। त्यसो भएको कारणले गर्दाखेरि जसरी
भनेपछि उहाँलाई अरूले तपाईँ होइन आफै म पाएँ भनेर हिँड्ने मान्छे हो है।
त्यो त देखेछ त, जनताले देखेकै छ, तर उहाँको समर्थनहरूले फेरि यहाँ तपाईँको मिडियामा बोल्दै गर्दा गालीको भत्रो आउला, किन भन्दा उहाँसँग लामो समयसम्म मैले चाहिँ उहाँको कामलाई साथ पनि गरेको छु, सहयोग पनि गरेको छु। तर साथ सहयोग गर्दै गर्दा पनि उहाँको आर्थिक पाटोहरू जुन उहाँले चाहिँ विरोध गर्नुहुन्छ नि, त्यो अचकाली धेरै भयो। आर्थिक पाटोमा पारदर्शिता छैन, विरोधमा सीमा छैन उहाँको। अब यो दुइटै नभएपछि उहाँ कसरी प्रधानमन्त्री बन्ने, कसरी राष्ट्रपिता बन्ने?
प्रधानमन्त्री बन्दैनन्, प्रधानमन्त्री बन्दैन यो जमानामा हुने
यो जन्ममा उहाँ प्रधानमन्त्री हुँदै हुँदैन, लेखेर राख्नुहोस्, मैले बोलेँ ल, कुनै हालतमा हुँदैन यहाँ।
कुनै हालतमा भयो भने भोलिको दिनमा
ल मलाई गोली हानेर सिधा मलाई फाँसी दिनुहुन्छ भने तयार, अथवा भइहाल्यो भने म देशै छोडिदिन्छु, ल देशै छोडिदिन्छु ल।
देशै छोड्नुहुन्छ। यो त तपाईँ भाइरल हुनलाई भन्नुभयो नि,
भाइरल होइन, लेखेर राख्नु न, भएको दिन यो देशमा म बस्दिनँ के।
होइन? हिजो चाहिँ बालेन शाह प्रधानमन्त्री भयो भने म कान काटिदिन्छु, यति केजीको खसी काटिदिन्छु, यति लड्डु चलाउँछु, देशै छोडिदिन्छु, भएन दिशा खान्छु भन्ने मान्छेहरू त थिए। तिनीहरू चाहिँ आज लाजले चाहिँ लुकेर हिँडेको छन्। तपाईँलाई पनि भोलि त्यो अवस्था आउन सक्छ, हेर्नुहोस्।
होइन, तपाईँले यसरी बुझ्नु पर्यो। हामी आज एउटा बुलेटिन खबरसँग हाम्रो चाहिँ जस्तै गोल्डन टिभीसँग चाहिँ हामीले कुरा गर्दै गर्दाखेरि तपाईँले यो चाहिँ बुझ्नु पर्यो कि हामी सत्य तथ्य समाचारहरू मात्रै एउटा सम्प्रेषण गर्ने एउटा मिडिया हो। त्यसो भएको कारणले हजुरले के बुझ्नु पर्यो भने पत्रकारज्यू, जसरी मैले चुनाव अगाडि भनेको थिएँ बालेन शाह प्रधानमन्त्री हो र श्रम संस्कृति पार्टीको 3 सिट हो भनेर बोलेको छु नि। हामी सत्य तथ्य आधारमा टेकेर खोज अनुसन्धान भइसकेको पछि मात्रै हामीले सोसियल मिडियामा आएर ती कुरा जनतामाझ ल्याउने गर्छौँ। तपाईँलाई विश्वास लागेन? अहिले पनि भन्दैछु म, हर्क साम्पाङज्यू प्रधानमन्त्री भएको दिनमा यो देशमा भएको 15 दिनमा यो देशमा छोडेर म विदेश जान्छु। म
सधैँको लागि
सधैँ त म भन्दिनँ, विदेश जान्छु म।
पेसाले जान्छु, किन भन्दा म पेसा गर्ने मान्छे हो, काम गर्न जान सक्छु। अब यो देश जन्मठलो देश हो, एकैचोटि छोडेर जान्छु त मैले भने होइन, तर भएको दिनै म केही 15 दिनमा यो देश छोडेर जान्छु। किन भन्दाखेरि उहाँले जसरी अहिलेको आधुनिक युगमा, वैज्ञानिक युगमा उहाँको श्रम परिकल्पनालाई हामी नकार्न त सकिन्न, तर उहाँले भने जस्तो मात्रै छैन श्रम गर्ने तरिकाहरू, विधि विधान होला नि त श्रम गर्ने। मैले उठाउँदै आएको आवाज के हो भन्दाखेरि तपाईँको श्रममा जति पनि जोडिनु भएको छ उहाँहरूको समय, त्याग, तपस्या, परिश्रम परेको छ, तर उहाँले जसरी उहाँहरूले गरिराख्नु भएछ नि देशको लागि भनेर के उहाँहरूको परिवार हुन्न? परिवार हुन्छ कि हुँदैन भन्नुहोस् त?
हुन्छ छ।
हो, परिवारको लागि चाहिँ श्रममा आएर परिवार चाहिँ कहाँबाट पाल्ने त ती श्रमिकहरूले? यो प्रश्न एउटा गम्भीर प्रश्न हो। र हर्क साम्पाङ भनेको तपाईँको अब एउटा चाहिँ किराँत परिवारबाट आएको भए पनि उहाँ किराँत धर्मभन्दा बाहिर रहेर काम गर्नुहुन्छ भन्ने पनि अहिले हो चाहिँ हो हल्ला चलेको छ। हो हल्ला मात्रै होइन, अब प्रमाणै कुनै दिन होला। त्यसो भएको कारणले पनि उहाँलाई विश्वास गर्ने आधार छैन।
भनेपछि के उहाँलाई चाहिँ तपाईँले पास्टरको उपमा दिन खोज्नु भयो?
होइन, अहिले त होइन, पास्टरै भए पनि ठिक छ, तर जनतालाई झुट बोलेर जनतालाई चाहिँ तपाईँको आँखामा छारो हालेर राजनीति गर्नु भएन नि त।
होइन, हर्क साम्पाङ एक मात्र जनताको सत्य तथ्य नेता, म एक शब्द झुट नबोल्न, एक शब्द चाहिँ नि एक रुपियाँ घुस नखाने मान्छे भनेको छ नि, तपाईँले कसरी छारो हाल्यो भन्नुहुन्छ?
हर्क साम्पाङ भनेको सत्यता नेता भएको भएदेखि आज तपाईँको 3 सिट होइन 25 सिट ल्याएर चाहिँ उहाँ प्रधानमन्त्रीको दावेदार हुनुहुन्थ्यो। तर हर्क साम्पाङले सत्यता सत्यवादी भन्न सकिन्न।
किन सकिन्न?
तपाईँको उहाँले
के के छ आधार प्रमाण बताउनुहोस् तपाईँले।
प्रमाण छ नि।
होइन, के छ प्रमाण तपाईँसँग?
उहाँले भन्नुभयो त पहिला मेयर हुँदाखेरि म संसद मन्त्री भएँ भने पनि म मोटरसाइकलै चढ्छु भन्नुभएको थियो, अहिले गाडी चढेर हिँड्नुहुन्छ। त्यसमा मेरो केही आपत्ति होइन, तर उहाँको बोली जसरी उहाँले प्रतिबद्धता गर्नुभएको थियो नि जनतालाई, त्यो प्रतिबद्धता उहाँले तोडेको छ। त्यसो भएको कारणले गर्दाखेरि विभिन्न कारणहरू छ, हर्क साम्पाङज्यूलाई विश्वास गर्न सकिन्न भनेर मैले भनेको छु नि बारम्बार। तर अब यहाँ त
तपाईँको पनि दैचुरे कुरा आयो, कुनै बेला म हर्क साम्पाङको चाहिँ समर्थकै हो भनेर चाहिँ फेसबुकतिर लेख्नु भएको थियो, कुनै बेला फेरि विरोधी भएर आउनुहुन्छ, के हो त खास कुरो?
हो कुनै बेली उहाँको मुद्दाहरू र उहाँ सत्यता यथार्थमा हुँदाखेरि हामीले सहयोग गर्ने हो, तर अहिले जसरी उहाँ चाहिँ संसदमा बनेर आइसक्नुभयो, धरानी जनताले जिताइसकेपछिको उहाँको प्रतिबद्धता र आचरणहरू त अलिकति कता कता जनतालाई चाहिँ अलिकति चित्त नबुझ्ने खालको छ नि, देखिएको छ नि संसदमा।
होइन, कतै त्यहाँ पनि तपाईँले भाग नपाएर चाहिँ यो विरोध गर्नुभएको त होइन नि?
होइन, मलाई भागै चाहिएन उहाँको, किन भाग चाहिएर? हामीले त प्रधानमन्त्री बनाउँछौँ भनेर उहाँलाई लागेको नि वास्तवमा त। जुन बेला उहाँले राम्रोसँगले काम गर्नुभयो, सत्य तथा स्पष्टतामा रहेर उहाँले चाहिँ धरानतिर चाहिँ जस्तो खानेपानी ल्याए, पानी कोकाको पानी 45 किलोमिटरको टाढाबाट चाहिँ ल्याएर केही समाजहरूमा सूत्रिन गरे, जसरी त्यहाँ श्रम संस्कृति पार्कहरू बनाए, विभिन्न उहाँले गरे। तर त्यो सम्पूर्ण पैसा चाहिँ अरूबाट कलेक्सन गरेर बनाए पनि जस बनाउनु त सक्दो रहेछ है, उहाँ भ्रष्टाचारभन्दा टाढा रहेछ भनेर त्यति बेला मान्यो। तर चुनावमा पार्टी अध्यक्ष हुँदै गर्दाखेरि उहाँको निर्णय, उहाँकै निर्णय एउटा कम्पनी जस्तो पार्टी भइसकेपछि उहाँकै मात्रै निर्णय चल्ने होइन, विभिन्न हुन्छ नि त, सरसल्लाह नमान्ने, सबै मै जान्दाछु, मैले गरेको हुन्छ, देश म बिना सकिन्छ, मै हुनुपर्छ भन्ने जसरी दम्ब छ नि। त्यसो भएको कारणले यो देश हर्क साम्पाङको मात्रै होइन नि, यो देश सम्पूर्ण 2 करोड 90 लाख नेपाली जनताहरूको जिम्मेवारीको काँधमा छ। हो, उहाँहरूले देश चलाउने एउटा सिस्टम बनाउने पुग्नु भएको छ, त्यो हामी विश्वास गर्छौँ।
तर हर्क साम्पाङको पार्टी होइन, श्रम संस्कृति पार्टी होइन, कम्पनी हो। तपाईँले के भन्दै हुनुहुन्छ यो?
हो, एउटा पार्टीको ऊ भयो, विधि विधान भयो त समावेशी राजनीतिक हुन्छ नि त होइन। पार्टीमा चाहिँ विभिन्न छलफल हुँदो होला, तर उहाँको निर्णयमा चल्छ, अध्यक्षको निर्णयमा चल्ने
होइन, तपाईँकै दाजुभाइ हो हर्क साम्पाङ, तपाईँ पनि राई उहाँ पनि राई, सँगै हिँड्या सँगै खाएको, किन विरोध गर्दै हुन्छ यसरी?
होइन। राई मात्रै भनेर हुँदैन नि त। राई तपाईँले भन्नुभयो हो, म पनि राई, तर विशेष गरी चाहिँ म चाहन्छु सिङ्गो राष्ट्रिय समावेशिता हुनुपर्छ, शान्ति हुनुपर्छ, निस्वार्थ ढङ्गले अगाडि बढ्नुपर्छ, स्वार्थको भागबण्डमा लाग्नुहुन्न। तपाईँले भन्नुभयो स्वार्थ नपुगेर भागबण्ड नपुगेर विरोध गर्नुभयो भन्नु होला, त्यो होइन, कदापि पनि होइन। उहाँले उहाँकै साथीहरूले चाहिँ मलाई भने पनि हो, यहाँ बसेर काम गर्नुहोस्, यो पोर्टफोलियोमा बसेर काम गर्नुहोस्, तपाईँ योग्य हुनुहुन्छ पनि भन्नुभयो। तर म राजनीति गर्न चाहिरहेको छुइनँ, अहिले म विश्लेषण गरिरहेको छु, खोज अनुसन्धान गरिरहेको छु। अहिले ठ्याक्कै म राजनीति गर्नलाई आएको पनि होइन, तर देशमा भएको विसङ्गति, यस्तो आपत्तिहरू, हत्या हिंसाहरूको विषयमा चाहिँ हामी चर्को आवाज बोल्छौँ, खबरदारी गर्छौँ। सरकारलाई पनि पहिला हामीले चुनौती दिएको हो नि त।
होइन, हर्क साम्पाङ धरान फर्क भनेर पनि भनेका छन्, कतिले नारा पनि लाए।
त्यो अवस्था हो।
तपाईँ पनि यसको चाहिँ के अभियन्ता हो?
होइन, धरान र काठमाडौँ फरक हो नि, त्यहाँको वातावरण र यहाँको वातावरण फरक हो।
होइन, कतिले भने वडा अध्यक्षको लायक पनि भएनन्, यिनै चाहिँ सांसद बनाएर गल्ती गरेछ क्या हो भनेर धरान जनताहरू पछुताउने दिन आयो भनेर भनेको छ नि, हो सत्य हो?
अब तपाईँ हामी नै आज केही समयदेखि जोडिएका छौँ र विभिन्न हामीले यहाँ पनि अनुसन्धान गऱ्यौँ, जनतामा गयौँ र जनताहरूले के भने त तपाईँ पनि हुनुहुन्छ प्रत्यक्ष, वडा अध्यक्षसम्म हर्क साम्पाङ ठिकै हो, मेयर पनि अलिकति असम्भव थियो, तर सांसदै बनाउनु चाहिँ धराने जनताको गल्ती हो भनेर त भन्यो नि त। हामी जनमत संरक्षणमा पनि त गयौँ नि त, गयौँ न त है। जनमतमा जाँदाखेरि त्यही भने त जनताले वडा अध्यक्षसम्मको हैसियत चाहिँ हो, त्योभन्दा माथि नै धराने जनताले बनाउनु चाहिँ गलत पनि हो, देशलाई आपत्ति पनि हो भनेर भने तपाईँ पनि हुनुहुन्छ हो। त्यसो भएको कारणले गर्दाखेरि हर्क साम्पाङ, माननीय हर्क साम्पाङले विरोध गर्नु, आवाज उठाउनु पाउनुहुन्छ, तर उहाँले मात्रै उठाउने होइन के, अरूले उठाएको आवाज चाहिँ आवाज होइन, अनि उहाँले उठाएको आवाज मात्रै आवाज हो भनेपछि 2 करोड 90 लाखको आवाज भनेको यो देशको आवाज हुन्छ। उहाँले म प्रधानमन्त्री बन्छु भन्दै गर्दाखेरि जनताले हामीले त बनाउनु पठाएकै हो नि, हामीले त जेनजी अवस्थामा पनि सहयोग गरे हो
सामाजिक सञ्जालमा हर्क साम्पाङलाई अहिले गालीको वर्षा छ, उनी सुध्रिनु पर्ने अवस्था हो?
होइन। हर्क साम्पाङलाई हामीले चाहिँ एउटा नेता प्रधानमन्त्री नै बनाउँछौँ भनेर विभिन्न कुरामा श्रमलाई पनि सहयोग गर्यो, आर्थिक सहयोग गर्यो, नैतिक भौतिक सबै सामाजिक सहयोग गरियो। तर धरानबाट चाहिँ अहिले आएर माननीय हुँदै गर्दाखेरि तपाईँको एउटा धराने जनताले जिताउनु, धराने जनतालाई धन्यवाद हो, तर माननीय हर्क साम्पाङलाई वडा अध्यक्षसम्म चाहिँ ठिकै हो, त्योभन्दा माथि चाहिँ साँच्चीकै धराने जनताहरू पनि एक दिन पछुताउँछ र मलाई लाग्छ धराने मात्रै नभएर देशकै नागरिकहरू एक दिन पछुताउँछ भन्ने पनि मलाई त्यो आकलन छ क्या।
होइन, पछुताउने दिन आउँछ, उनलाई माननीय बनाएपछि
कन्फर्मै आउँछ। किन भन्दाखेरि तपाईँको अहिले उहाँको चाहिँ हेरौँ न, उहाँले गरेको चाहिँ एउटा चाहिँ अनुशासनको चाहिँ शून्यतामा छ, विरोधै मात्रै छ। उहाँलाई चाहिँ बालेन शाह, प्रधानमन्त्री बालेन शाहलाई भेट्दा हक गर्दा मोबाइल माग्दा चाहिँ उहाँ खुसी, तर अहिले फोनै नउठाएपछि उहाँ चाहिँ एकदमै विरक्तिएर के लेख्ने, कति बेला के लेख्ने भनेर तपाईँले चाहिँ के लेख्नुपर्ने उहाँलाई थाहा नै छैन।
होइन, सभामुख दिँदाखेरि खुसी मिलाउँ कि क्या हो भनेर लेख्ने, ए उपसभामुख दिँदा
होइन, उहाँलाई त धोका पनि, सभामुखलाई पनि ल्याउनु भयो, उहाँले एउटा टी सर्ट ढुङ्गा नबोकेको लाई चाहिँ माननीय बनाउनु भयो अहिलेको सभामुखलाई, उपसभामुखलाई। अहिले त फ्याट्टै म चिन्दिनँ भनेर भनिसकेपछि त उहाँलाई आपत्ति पऱ्यो नि, धक्का पऱ्यो नि। हो, मैले पहिला पनि लेखेको थिएँ स्ट्याटसमा, राजनीति गर्दाखेरि गम्भीरता सलीनता अपनाउनुपर्छ, सल्लाह लिनुपर्छ, साराको सल्लाह लिएर निर्णय गर्नुपर्छ भनेको थिएँ। उहाँ आफै सल्लाह लिने, आफै निर्णय गर्ने, उहाँलाई पछुतो भएको छ।
भनेपछि कसैको सल्लाह सुन्दै नसुन्ने।
अहिलेसम्म कहाँ सुनेको छ त तपाईँको मेरो सल्लाह?
तपाईँको सल्लाह सुन्नु भएन उहाँले, तपाईँले भेट्नु भएको थियो,
मलाई त तपाईँको फोटो खिचाउन भन्दा पनि म चिन्दिनँ, मैले बेलामा आइज त भनेर उहाँले भन्नुभयो नि। मेरो सल्लाह के सुन्नुभयो त? केही सल्लाह त सुन्नुभयो होला पक्कै पनि। मेरो लेखहरू पहिला हेर्नुहुन्थ्यो उहाँले, फोन पनि गर्नुहुन्थ्यो मलाई कुनै बेली। अब यसो केही सम्झिनु भयो, 5 पटकसम्म 7 पटकसम्म फोन गर्दा मैले नउठाएको छ, रेकर्डै छ त, मैले सार्वजनिकै गरेँ त, सार्वजनिकै गरेँ त।
फोनै गर्नुहुन्थ्यो तपाईँलाई, तपाईँले नउठा, रेकर्डै छ अहिले
तर अहिले चाहिँ फोन उठाउनुहुन्न उहाँ, किन भन्दाखेरि माननीय उहाँ विरोध गर्नुमै व्यस्त हुनुहुन्छ।
संसदमा गएर चटक देखाउनलाई।
चटक त देखाएको छ, तपाईँ आम जनताले देखेकै छ त चटक।
होइन, सरकारको विरोध गर्ने बेला भएको छैन अहिले, बालेन सरकार काम गरेको कस्तो छ?
अहिले तपाईँको अब नयाँ सरकार हो, अहिले विरोध गरिहाल्नुपर्ने आवश्यकता आम जनताले पनि देखेको छैन। किन भन्दा सरकारले गरेको लिएको निर्णयहरू तपाईँको आम जनताले स्वीकारै गरिरहेको अवस्था छ। तर माननीय हर्क साम्पाङ के भन्नुहुन्छ भन्दाखेरि जनताको मेन्डे पाएर आएको म, मैले आवाज उठाउनुपर्छ, मैले आवाज नउठाएर कसले उठाउने हो त? म प्रधानमन्त्री बन्नुपर्छ, मैले प्रधानमन्त्री नबनेर को चाहिँ प्रधानमन्त्री बन्ने भनेर बारम्बार उहाँले संसदमा चाहिँ हङ्गामा मचाउनु भएको छ। अरू मुद्दा पाउनु भएन जस्तो छ हर्क साम्पाङज्यूले। मुद्दा धेरै छन् नेपालमा, जस्तो वैदेशिक रोजगारको मुद्दाहरू छन्, यत्रो चाहिँ तपाईँको मेन पावरहरूले ठगी गरेका छन्, साना व्यवसाय गर्ने व्यक्तिहरू छन्, उहाँहरूको मुद्दा छन्, विभिन्न जाति उत्पीडितहरूको मुद्दा छन्। त्यस्ता मुद्दा लगेर सरकारलाई खबरदारी गर्नुहोस् न। तर तपाईँले चाहिँ बिचमा आफ्नो नाम कमाउनलाई एउटा फेमस आफ्नो एउटा ऊ चाहिँ टिकाइराख्नको लागि सस्तो लोकप्रियताको मुद्दाहरू उठाउँदाखेरि तपाईँको राजनीति धरापमा छ,
भनेपछि बदनाम होस् या गुमनाम होस्, उहाँलाई चाहिँ नै चाहियो स्टन्ट चाहिँ गर्नै पर्यो।
गर्नै पर्यो। र म अनुरोध पनि गर्छु आदरणीय पत्रकार साथीहरू, तपाईँहरूले पनि सत्य तथ्यको समाचारहरू मात्रै सम्प्रेषण गर्नुहोस्।
सबै स्टन्ट हो उहाँको।
तपाईँको लोकप्रियतामा रहेर अथवा चाहिँ तपाईँको चाहिँ युट्युबको भ्यूमा रहेर चाहिँ समाचार सङ्कलन नगर्नुहोस्। तपाईँहरूको पनि देश बनाउन ठुलो हात रहन्छ।
हर्क साम्पाङ र बालेनलाई कसरी हेर्नुहुन्छ तुलना गर्दा?
अब उहाँ पनि एउटा हर्क साम्पाङ पनि माननीय हो, बालेन शाह पनि माननीय हुँदै सामान्य प्रधानमन्त्री बन्नुभएको हो। हर्क साम्पाङज्यूले चाहिँ एउटा सामान्य चाहिँ वडा अध्यक्षसम्म राम्रोसँगले चलाउन सक्ने क्षमता छ, किन भन्दा उहाँको समाजमा घुलमिल र विकासमा चाहिँ ऊ छ भनेदेखि सामान्य बालेन शाह प्रधानमन्त्रीज्यूले चाहिँ पक्कै प्रधानमन्त्री चाहिँ पदमा रहेर उहाँले आफ्नो पदलाई चाहिँ सुरक्षा गर्दै देश विदेशसम्म चाहिँ यो देशलाई चिनाउनमा उहाँसँग त्यस्तो डाइनामिक आधुनिक विचारहरू छ। उहाँ एकदमै मौन रहनुहुन्छ, तर मौन रहे पनि देश र जनताको घाटाको लागि कहिले उहाँले काम गर्नुहुन्न, किनभने हामीलाई पूर्ण सामान्य प्रधानमन्त्री बालेन शाहप्रति विश्वास छ, आँखा चिम्लेर हामीले विश्वास गरेका छौँ र बालेन शाहले यो देशलाई प्रधानमन्त्री पाउनु एकदमै भाग्यमानी पनि हो,
भनेपछि यो देशले बालेनलाई प्रधानमन्त्री पाउनु भाग्यमानी हो अनि हामी नेपाली जनता भाग्यमानी कसरी, किन भन्नुहोस् त?
भाग्यमानी हो, भाग्यमानी हो। अब
बोल्दै नबोल्ने ढुङ्गा बोल्ला बालेन बोल्दैन भन्छन्,
हामीलाई बोल्ने मान्छे चाहिएकै होइन नि, काम गर्ने मान्छे चाहिएको हामीलाई। बालेन शाह, सामान्य प्रधानमन्त्री बालेन शाहले किन देश बनाउँछ भन्दै गर्दाखेरि एउटा कुरा मात्रै तपाईँलाई भन्छु, पूर्व सरकारमा रहेका पार्टीका विभिन्न मन्त्री, संसद, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूले लगेको गाडी, हजारौँ गाडीहरू लगेर हामीले जनताले तिरेको करबाट गाडी किनेर लगेर व्यक्ति गर्ने, विभिन्न पुलिस आर्मी हामीले सरकारको चाहिँ एउटा सुरक्षामा खटाउनको लागि हामीले दिएको करबाट चाहिँ पुलिस आर्मी त भर्ना भएको हुन्छ नि त, देशको सेवाको लागि, जनताको सेवाको लागि।
देश र जनताको सुरक्षा
तर पूर्व मन्त्री, प्रधानमन्त्री, विभिन्न पदका सचिवहरूको घरमा हाम्रा पुलिस आर्मी लगेर पाले राख्ने यो इतिहासमा बालेन शाहज्यूले मात्रै गर्न सक्यो। त्यस्ता थुप्रै उदाहरण छ। सुकुम्बासीलाई व्यवस्थित गरेको, अव्यवस्थित होइन, सुकुम्बासीलाई भगाएको होइन, सुकुम्बासीलाई व्यवस्थापन गरेको हो। किन भन्दा खोला किनारमा थियो, वर्षौनी चाहिँ त्यहाँ सुकुम्बासीमा सयौँ बालबच्चाहरू बगाएको थिए खोलाले, त्यो कुरा हामीले पनि त्यहाँ गएर अनुसन्धान गरेको छौँ। त्यस्ता कुराहरूले चाहिँ बालेन शाह भनेको एकदमै देशलाई चाहिएको प्रधानमन्त्री हो। एक दिन विश्वमा राज गर्छ बालेन शाहले,
भनेपछि बालेन र हर्कको तुलनै गर्न मिल्दैन,
तुलना गर्नु मिल्दैन, कसरी मिल्छ?
किन आकाश र पतालकै फरक हो।
अब हर्क साम्पाङज्यू दिनमा चाहिँ 200वटा स्ट्याटस लेख्नुहुन्छ, संसदमा गयो भने म चाहिँ सरकारको प्रतिपक्षमा रहेको छु भनेर उहाँले बोलेको बोलेकै उहाँको जो मनगढन्ते विचार बोल्नुहुन्छ, जनताको आवाज बोले भनेर। जनताको आवाज बोल्नु पर्दैन क्या, तपाईँले त नियम बनाउने हो। जनताको आवाज बोल्नको लागि हाम्रो मुख छैन। 2 करोड 90 लाख मान्छेहरू बोल्छ नेपालीहरू, तपाईँले त नियम बनाउने हो। जनताको आवाज बोल्ने, म मेन्डेट पाएको, जनताले मलाई जिताएको। त्यसो भएको कारणले गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूले नबोली नबोली पनि यो देशको जनता र यो राष्ट्रलाई स्वाभिमान र शक्तिशाली बनाउँछ भन्ने पूर्ण विश्वास छ।
भनेपछि हर्क साम्पाङ र बालेन शाहको तुलनै हुन सक्दैन।
अर्को कहाँ तुलना हुनसक्छ हर्क साम्पाङ बालेन शाह?
यो रौँ हलाउँदैन हर्क साम्पाङले बालेन शाहको रौँ हलाउन सक्दैन।
हजुर, के हल्लाउन सक्छ र? बालेन शाह भनेको नियम कानुन सम्पूर्णले पोख्त भएर आएको एउटा मिसाल जस्तो, न्युक्लियर मिसाल हो बालेन भनेको।
होइन, बालेन शाहलाई त झुकाउँछौँ भनेर लागेको छ नि त प्रतिपक्षको।
सक्दैन यो तपाईँको एउटा हात्तीको अङ्गमा तपाईँको दुई चारवटा भङ्गेरा आएर बस्दैमा केही हुनेवाला छैन।
भनेपछि को हात्ती को भँगेरा?
हात्ती बालेन,
हात्ती हात्ती भँगेरा भुसुनाहरू चाहिँ को त?
सम्मानीय प्रधानमन्त्री बालेन शाह हात्ती, सेतो हात्ती हो। भङ्गेरा त अब तपाईँको कराउने चिच्याउनेहरू हुन्,
तर अनि हात्तीलाई त तपाईँ कमिलाले चाहिँ टोकिदियो भने त हुर्कै बनाउँछ भन्छ नि।
कमिला पनि होइन नि त। भङ्गेरा मैले भने नि त तपाईँको भङ्गेरा के त कमिला र भङ्गेरामा त फरक छ नि।
भनेपछि भँगेराहरू उफ्रिएर केही हुनेवाला छैन यो देशमा।
केही हुनेवाला छैन। देश बन्छ, ढुक्क रहनुहोस्। विरोध गरेर विरोध गर्ने तपाईँको पनि अधिकार हो, मेरो पनि अधिकार हो, सबैको खबरदारी, आलोचना, सहयोग, विरोध गर्ने अधिकार हो। तर देश पक्का बन्छ।
अब के छ, भोट हालिँदैन, माटोमा भोट हालिँदैन, जय माटो भनिँदैन, कसम नहाल्ने जिन्दगीभरि।
माटोमा त भोट हालिँदैन, कसमै हाल्दिनँ माटोमा, जिन्दगीमा हाल्दिनँ म।
यो तपाईँको ठोकुवा भयो आज।
ठोकुवा हो, पहिलोचोटि मैले माटोलाई भोट हालेँ, तर माटोमा भोट हालेँ मैले केही आशा पनि थिएन। तर जसरी अहिले अध्यक्षले गरिरहेको चर्तीकला छ नि, जुन मुद्दा कमजोर मुद्दाहरू लगेर चाहिँ तपाईँको अहिले चाहिँ सरकारमा उहाँले चाहिँ गरिराख्नु भएको छ नि, प्रतिनिधित्व गरिराख्नु भएको छ नि, त्यो उहाँको कमजोरी मुद्दाको आलोचना छ, खेदजनक छ।
होइन, अब माटोलाई भोट हाल्दैन, अब जय माटो भन्नुहुन्न, माटो आफ्नो ठाउँमा छ, देश छ।
हाल्दिनँ भोटमा, भन्दिनँ म। देश छ, उहाँहरूले बनाउनुहुन्छ।
तर मैले कसलाई दिन्छु, माटो बाहेक अरूलाई भोट दिन्छु। मेरो त्यो व्यक्तिगत विचार हो, मेरो अधिकारको कुरा हो। त्यसो भएको कारणले माटो पनि ठिक छ, हाल्दिनँ म।
हर्क साम्पाङलाई भोट नहाल्ने? अब उनी प्रधानमन्त्री बन्ने भयो भने नहाल्ने तपाईँ?
प्रधानमन्त्री हर्क साम्पाङ भन्दा यो देश छोडेर जान्छु म, ठोक्का दिन्छु। सस्तो लोकप्रियताको लागि बोलेको होइन, यो देखाइदिनुहोस् सम्पूर्ण जनतालाई। मलाई चाहिँ तपाईँको, म एउटा निष्पक्ष स्वतन्त्र नागरिक भएको हैसियतले गर्दाखेरि म कुनै पनि पार्टीमा जोडेको छुइनँ। मैले पटक पटक मेरो आफ्नै व्यक्तिगत फेसबुक पेजबाट, फेसबुकबाट पनि मैले भनेको छु। तर उहाँहरूले मलाई घन्टीको मान्छे, एमालेको मान्छे, ताराको मान्छे, विभिन्न त्यहाँको समर्थनहरूले नाम दिइरहेको हुन्छ। मलाई केही गुनासो छैन, म यो देशको नागरिक हो। हर्क साम्पाङ जत्तिकै बोल्ने हैसियत राख्छु म। त्यसो भएको कारणले गर्दाखेरि यस देशमा सामान्य प्रधानमन्त्री बालेन शाहले देश बनाउँछ, यसमा ढुक्क छ। यसो भन्दै
बालेनको किन विरोध गरे त हर्कले यति साह्रो? किन क्याउ क्याउ गरे त?
अब होइन, उहाँको के छ भन्दाखेरि विरोध गरेरै म जित्छु, घमण्ड गरेरै जित्छु, विरोध र घमण्डले नै जित्छु। किन भन्दाखेरि धरानमा जसरी अभियान चलाउनुहुन्थ्यो त्योभन्दा अगाडि तपाईँको त्यहाँको चाहिँ नि टेम्पू व्यवसायीको उहाँ अध्यक्ष पनि हुनुभयो। त्यति बेलादेखि नै उहाँले पेल्ने गर्नुभयो क्या, पेल्दै पेल्दै पेलेरै हुने रहेछ। उहाँलाई त्यो बानी परिसक्यो, पेलेर हुँदैन, विधि विधान हुन्छ, नीति हुन्छ, रणनीति हुन्छ, त्यसलाई प्रयोग गर्नुहोस्।
भनेपछि उहाँमा बौद्धिकता छैन, नैतिकता छैन,
के चाहिँ छ उहाँसँग? केही देख्दिनँ म त, केही देख्दिनँ।
कूटनीति छैन, राजनीतिको ज्ञान छैन।
कहाँ छ त तपाईँको?
तपाईँ पढाइदिनुहुन्छ उहाँलाई राजनीति ज्ञान?
होइन, म चाहिँ पढाउनु, किन भन्दा म राजनीतिको विद्यार्थी पनि पढिनँ, तर मैले उहाँलाई आलोचना खबरदारी गर्ने अधिकार मेरो पनि हो। त्यसो भएको कारणले उहाँमा त्यो छैन। धेरै अध्ययन गर्नुपर्छ उहाँले, धेरै अध्ययन गर्नुपर्छ। उहाँलाई त एउटा अभियान र एउटा चाहिँ वडा अध्यक्षमै ठिक थियो क्या उहाँलाई सीमित।
भनेपछि लेडे ढिपीले चल्दैन देश।
देश चल्दैन लेडेडिपेले। देश चलाउन लागि राष्ट्रिय, जनता, अन्तर्राष्ट्रिय, कूटनीतिक, आर्थिक विभिन्न चाहियो होला नि त। अनि उहाँले भने जस्तै पेलेर जबरजस्ती प्रधानमन्त्री बन्छु भनेर जबरजस्ती गरेर बन्ने हो, बन्छ कसैले?
आएर रोइकराई गरेर चाहिँ
भोलि देशमा तपाईँको द्वन्द्व हुँदैन, देश अशान्तिमा जाँदैन।
होइन, रोइकराई गरे प्रधानमन्त्री बन्छु भन्दा रोइकराई गरे त सिर्जनले
अनि रुनु त तपाईँको रुइहाल्छ नि, तपाईँको झुट्टो बोल्छ, झुट्टो बोलेपछि रुन्छ त। तपाईँको झुट्टो बोलेपछि मान्छे रुन्छ, झुट्टाहरू रुन्छन्, सत्य मान्छेहरू कहिले पनि रुँदैनन्।
होइन। हर्क साम्पाङ उनले भनेको छ यो देशको एकमात्र सत्यवादी मान्छे म हो भनेर भन्नुभएको छ।
झुट्टा हुन्छ होइन, जनताले त्यो थाहा पाइसक्यो, उहाँ भनेको स्वार्थको लागि राजनीतिमा आएको व्यक्ति भनेर प्रष्ट देखिन्छ।
तपाईँ झुटो भन्नुभयो। के स्वार्थ छ उहाँलाई राजनीतिमा आउनलाई?
अब तपाईँको पहिला सुन्नु न, उहाँले के भन्यो, उहाँले पार्टी दर्ता गर्दै गर्दाखेरि पत्रकार, प्रहरी, सरकारी जागिरीहरू हाम्रो श्रम संस्कृतिको सदस्य लिन सक्दैन भन्ने खालको एउटा गर्यो। अहिले उहाँकै पार्टीमा धेरै सदस्य त पत्रकारहरू छ।
को छ त पत्रकार?
पत्रकार किन छैन उहाँको?
छ पक्का प्रमाण छ तपाईँसँग?
धेरै पत्रकार छ नि, पक्का छ त, प्रमाणै छ त। ल अब सुन्नुहोस्, प्रमाणै छ। अर्को कुरा म भन्छु तपाईँलाई, जसरी उहाँले पार्टी दर्ता गर्दै गर्दाखेरि सुदन किराँतीलाई आरोप लाउनु भयो होइन त, उहाँले विभिन्न आरोप लाउनु भयो, त्यो के के आरोप लाउनु भयो त्यो एकदम प्रमाणसहित छ। एउटा कुरा त्यो पनि भयो। अर्को कुरा चाहिँ कुनै पनि पार्टीसँग हामी सहकार्य गर्दैनौँ। जनतालाई चाहिँ एमाले काङ्ग्रेसले वाक्क दिक्क प्याक्क बनाइराखेको बेला जनतालाई के म्यान्डेट दिएर चाहिँ उहाँले त्यो पार्टी दर्ता गरेर चुनावमा जित्यो त? त्यो कुराहरू हिसाब हुँदैन हो। त्यसो भएको कारणले गर्दाखेरि उहाँले गरेको प्रतिबद्धता जनता समक्ष त्यो यथार्थ छैन। केही न केही तपाईँको त्यहाँ अलिकति घुमाउरो पाराको राजनीतिक देखिन्छ।
भनेपछि के एमाले भन्दा नि खराब हो, केपी ओली भन्दा नि खराब हो हर्क साम्पाङ?
अनि सबै जनताले त्यसै भनिरहेको छ त। अहिले त विरोध गर्ने पायो के, तर विरोध गर्ने पनि सीमा हुन्छ। उहाँको जिद्दीपना धेरै भयो, जिद्दीपना उहाँले चाहिँ विरोधै गरेर सरकार ढाल्नु भन्छ। सो उहाँको सोच के भन्दाखेरि विरोधैबाट चाहिँ म सरकारलाई ढाल्छु भन्ने हो। यो नसोच्दा हुन्छ, यो कल्पना नगर्दा हुन्छ।
कल्पना नगरे हुन्छ।
यो कल्पनाभन्दाको बाहिर यो सपनामा देख्ने कुरा पनि होइन।
भनेपछि सरकार ढालेर मै प्रधानमन्त्री बन्छु भन्नु खोज्नु भयो क्या हो?
उहाँले त त्यही भनिराख्नु भएको छ त, भित्र मनमा चाहिँ यो सरकारलाई ढाल्छु म जसरी।
कति बेला
उहाँले त त्यस्तो फन्डामेन्टल मचाउनुहुन्छ कि अब जसरी पनि के भन्नु भन्दाखेरि एमसिसी र तपाईँको एसपीको विरोध गर्नुभयो अर्को साम्पाङज्यूले, स्वागतयोग्य छ। तर सामान्य प्रधानमन्त्री बालेन शाहले पनि त्यो खारेज गरिसकेपछि उहाँले के भन्नुभयो, मेरो कारणले गर्दा खारेज गरेको भनेर भन्नुभयो। एउटा सांसदले गर्दा हुन्छ, यहाँ 2 करोड 90 लाख जनताको आवाज हो त्यो। त्यसो भनेको जे काम गरे पनि श्रेय उहाँले लिन चाहने, मै माथि हो भनेर के। त्यसरी जनताले अहिले पचाउँदैन। जति उहाँको समर्थनमा दिग्गज विद्वान व्यक्तिहरू पनि हुनुहुन्छ, तर उहाँलाई सल्लाह दिने आँट चाहिँ गर्नु न कसैले पनि।
कसलाई? हर्क साम्पाङलाई
कसले दिन्छ र? तपाईँको उहाँको पार्टीको उपाध्यक्षहरू छ, विभिन्न छ नि क्याटेगोरीमा राख्नु भएको, पोर्टफोलियोमा त खुलाएर राख्नु भएको छ नि, तर उहाँको सल्लाह, उहाँहरूले दिएको सल्लाह हर्क साम्पाङले मान्ला त? मान्दैन।
मान्दैन? कस्तो खालको मान्छे हर्क साम्पाङ?
कहाँ मान्छ त? एकदमै जिद्दी स्वभावको मान्छे हो, घमण्डी हो, एकदमै घमण्डी।
घमण्डी हो, एक नम्बर घमण्डी
एक नम्बर होइन, हजारौँ पटक भन्छु घमण्डी हो हर्क साम्पाङ।
हर्क साम्पाङ, कसैको कुरा नसुन्ने।
कसैको कुरा नसुन्ने, आफूले भनेको मात्रै हुनुपर्ने, आफूले चाहेको मात्रै हुनुपर्ने, उहाँकै निर्णय मात्रै सबैले मान्नुपर्ने, मानेन भनेदेखि उहाँले चाहिँ तपाईँको अरूको उसलाई चाहिँ तपाईँको विचारलाई चाहिँ सम्मान गर्न नसक्ने मान्छे हर्क साम्पाङ।
भनेपछि के छ पार्टीमा भत्ताभुङ्गै हो क्या हो भित्र?
पार्टीको त उहाँको पार्टीको कुरा म बुझ्दिनँ, तर उहाँले जसरी भन्नुभएको थियो
होइन, आफ्नो घर बनाउनु नसकेर अर्काको घरको मात्रै चाहिँ खेदो गर्ने हो कि क्या हर्क साम्पाङ पनि?
अब त्यस्तै त देखियो त अनि तपाईँको
आफ्नो घरको जग हाल्न नसक्ने होइन, जग काँचै छ आलै छ, कतिले पार्टी छोडेर हिँडेका छन् बनिएका छन्,
हो। छोड्यो त थुप्रैले पार्टी तपाईँको राजीनामा गरेको पार्टीको कुराहरू त आउँदैन नि त उहाँहरूको, मलाई नै थाहा छ।
कतिले कुटाकुट गरे भने सुनेका छौँ।
हो हो, होइन पार्टी त धेरैले तपाईँको अहिले लगभग लगभग श्रम संस्कृति पार्टीमा नि सक्रिय छैन के, जसरी पहिला सक्रिय थियो नि चुनाव अगाडि, प्राय जस्तो 35% निष्क्रिय छन्,
के छ पहिरो जाँदैछ?
राजीनामा दिनलाई ठिक्क बसेका छन् क्या सबैजना पोर्टफोलियो।
पहिरो जाँदैछ हर्क साम्पाङ पार्टीमा?
हजुर, पहिरो जान्छ नि, गइहाल्छ नि तपाईँको।
पहिरो जान्छ अब?
बाहिर सोसियल मिडियामा देखेको जस्तो मात्रै हुन्छ र सोसियल मिडियामा जे देखाइन्छ त्यो अर्कै छ भित्र। त्यसो भएको कारणले
होइन, त्यहाँ त हामीले देख्छौँ सयौँका सयौँ दिनमा प्रवेश गरेको देखिरहेछौँ। सुदन किराँतीले ल्याएको छन्, अरूले ल्याएको छ, युवाहरू जय माटो जय देश भन्दै अगाडि बढेको छ नि त। तपाईँले फेरि अर्को कुरा गर्नुभयो,
होइन, सुदन किराँतीको चाहिँ किन भन्दा उहाँ लामो समयमा राजनीतिकमै चाहिँ अध्ययन गरेर आउनु भएको, राजनीतिको अनुभूति पनि छ, अनुभव पनि छ। उहाँको पाटोमा चाहिँ नजाउँ, उहाँले जहाँसम्म राम्रै गर्नुहोला, शुभकामना छ उहाँलाई। तर विशेष गरी पार्टी अध्यक्ष हर्क साम्पाङमा चाहिँ राजनीतिक भन्ने कुरा थाहा छैन क्या, छैन छैन, जिरै त नभनौँ, अभ्यास गर्दै हुनुहुन्छ, तर अभ्यासकै क्रममा उहाँको कमजोरीहरू धेरै भेटियो, देखियो।
राजनीति चेतै छैन, जिरो। होइन, तपाईँले अब हर्क साम्पाङलाई राजनीति सिकाउनु खोज्दा तपाईँलाई पनि जनताले चाहिँ देला नि त, हार्दिक श्रद्धाञ्जली देला, गाली देला, ताली,
होइन, उहाँहरूको त कमेन्ट त तपाईँको अराजक छ। अब यही भिडियो तपाईँले हाल्नु भने नि त्यहाँ त्यो समूहमा तपाईँको समर्थन गर्ने समूहमा तपाईँको यति गाली गलौज आउँछ, हेर्नु होला। अब तपाईँको यहाँ 15-20 हजार चाहिँ गाली कमेन्ट वर्षा हुन्छ।
त्यो खान तयार, गाली खान तयार तपाईँ?
गाली खाने कुरा होइन क्या यहाँ त। यहाँ मैले हर्क साम्पाङको विरोध गरिरहेको छुइनँ नि त। हर्क साम्पाङको आलोचना, खबरदारी, अनुरोध पो हो त।
सुध्रिनुपर्छ भनेर खोजिहाल्छ।
सुध्रिनुपर्छ भनेर अनुरोध हो। तर यहाँ चाहिँ कस्तो भन्दा समर्थक साथीहरूले पनि हर्क साम्पाङलाई चाहिँ जस्तो गरे पनि राम्रो के, बाटोमा सुत्दिए पनि राम्रो, अनि चाहिँ त्यो संसदमा चाहिँ जे बोले पनि राम्रो, हाई हाई। त्यसो गर्दाखेरि तपाईँको देश अराजकमा जान सक्छ। हामीले सत्ता पक्षलाई, राजनीतिक पक्षलाई खबरदारी गर्ने हामी जनता हो, हामी जिम्मेवार जनता हो। यो देश जिम्मेदार पक्षको मात्रै होइन, यो देश सबै आम नागरिकको, सडकमा हिँड्नेको, घिस्रेर हिँड्नेको, कान नसुन्नेको, आँखा नदेख्नेको, खानु नपाएको सबैको देश हो, सबैको आवाज सुन्नुपर्छ भन्ने हो मेरो।
जसरी हर्क साम्पाङले उनको आवाज बालेन शाहलाई सुनाउनु खोज्यो, त्यसै गरी हाम्रो आवाज पनि उनले सुन्नुपर्छ।
हो, ठिक, राइट। तपाईँले अहिले प्रश्नमाथि एकदमै गजबको प्रश्न राख्नु उत्तर दिनुभयो, यो ठिक हो। मैले पनि भन्नु खोजेको यही हो। हर्क साम्पाङले बालेन शाह, सामान्य प्रधानमन्त्री बालेन शाहलाई खबरदारी गर्छ भने हामी सामान्य प्रधानमन्त्रीलाई पनि खबर गर्छौँ, पार्टीको जिम्मेवारी पक्षको व्यक्तिहरूलाई पनि खबरदारी आलोचना गर्छौँ। तर हर्क साम्पाङलाई चाहिँ खबरदारी आलोचना अनुरोध गर्दाखेरि समर्थनहरूले गाली गलौज गरेर यति चाहिँ त्यो तपाईँको सोसियल मिडियामा उ गरेको छ नि, यसले देश एउटा सामाजिक सज्जालाई तपाईँको एउटा घृणित पात्र बनाएको छ, दूषित घृणित पात्र बनाएको छ।
दूषित बनाए।
किन भन्दाखेरि तपाईँको अब यो तपाईँले हाल्नु होला पक्कै पनि, यो हालिसकेपछि उहाँहरूले गलतै मात्रै बुझ्नुहुन्छ, तर गलत नबुझ्नुहोस्, यति कुरा बुझ्नुहोस्, त्यो अभियानलाई साथ समर्थन आर्थिक, नैतिक, भौतिक, सामाजिक, राजनीतिक सहायता गरेर मैले लामो समय गरेर मैले यो बोलेको हो। त्यत्तिकै फोकटै मैले चाहिँ हर्क साम्पाङले यो सुधार्नुपर्छ, यो कमजोरी भयो, ऊ कमजोरी भयो भनेर बोलेको होइन, प्रमाणसहितको कुरा हामी बोल्छौँ।
होइन, त को हो फेरि हर्क साम्पाङलाई सुधार्न खोज्ने, सुझाव दिने भन्ला नि त, तपाईँलाई आरोप लगाउला नि त।
होइन, सुझाव दिने त सबै अधिकार आम जनताको अधिकार हो। अर्को कुरा तपाईँलाई भन्दा पनि बढी बोल्ने मलाई अधिकार छ। मैले अघि नै भने के केमा सहयोग गरेको छु, फेरि म दोहोऱ्याउँदिनँ।
मैले हर्क साम्पाङलाई चाहिँ देशको प्रधानमन्त्री बन्नुपर्छ भनेर मैले सहयोग गरेको हो, तर आज उहाँको चर्तिकेला हेर्दाखेरि वाक्क दिक्क प्याक्क भएर मलाई उहाँको त अब हामीले सुनेकै छौँ।
कि अब आर्थिक वाक्क दिक्क, अब के नाम लिँदा पनि पानीले मुख कुल्ला गर्नुपर्ने भएको हो?
अवस्था त्यस्तै भयो, ठ्याक्कै अवस्था त्यस्तै भयो,
नाम लिँदासम्म मुखै दुर्गन्धित हुने भयो,
हुने भयो। ठिक ठिक भन्नु हो नि, आइसक्यो।
त्यो अवस्था आइसक्यो। के छ अब हिसाब किताब खोज्न थाल्नु भयो तपाईँले? सहयोगदाताहरूले
हिसाब किताब त अब तपाईँको यहाँ प्रतिक्रिया आउँछन्, मलाई चाहिँ तपाईँको मलाई चाहिँ चित्त बुझेन, नबुझ्दा आयो भने हिसाब किताब खोज्नुपर्छ त, खोज्नुपर्छ, खोज्नै पर्छ त, हिसाब त खोज्नु पर्यो।
हिसाब किताब खोज्न तयार तपाईँहरू खोज्न थाले अब?
आफूले दिएको हिसाब खोज्ने। मैले पहिला पनि सोसियल मिडियामा चाहिँ यसरी मैले सहयोग गरेको छु भन्दाखेरि जबरजस्ती माग्या हो भनेर कति समर्थन नै भन्यो, खै के दिएछ भन्यो भने आफूले दिएको सहयोग दिएको सही ठाउँमा प्रयोग गरेन भएन भने सबैको खोज्ने अधिकार हुन्छ।
होइन, तर त्यो चाहिँ ब्याज सहित दिन्छु भनेर पनि त तपाईँलाई दिएँ नि त त्यहाँनिर। कति दिएको छ यहाँ प्रमाण पठाए, तर ब्याजको स्याज हामी तिर्छौँ पनि भने त धम्की दिए तपाईँलाई।
होइन, ती आवेशमा आएर कमेन्ट गरेको हो, उहाँहरूले पनि बुझ्दै जानुहुन्छ राजनीति के हो भनेर। राजनीति त पक्कै पनि मैले भन्दा उहाँहरूले धेरै बुझ्नुभएको होला, त्यही भएर उहाँहरूले बढी गाली गलौजको शब्दहरू प्रयोग गरिराख्नु भएको होला। तर मेरो राजनीतिक एउटा अभ्यासकै क्रममा हो। तर आलोचना खबरदारी चाहिँ जस्तोसुकै कमेन्ट गर्नुहोस्, तपाईँहरूले अझै कमेन्ट नराम्रो गर्नु भने फेरि पनि अझै पनि अर्को थप अन्तर्वार्ता तपाईँकै मिडियाबाट चाहिँ फेरि पनि म दिनेछु।
भनेपछि हर्क साम्पाङ बालेन शाहको खुट्टामा पनि सुहाउँदैन अहिले।
अहिले त खुट्टामै त हुनुहुन्छ नि, बालेन शाह प्रधानमन्त्री हो, उहाँ चाहिँ तलै हो।
7 सिटे प्रतिपक्ष दलको नेता
3 सिट उहाँको प्रत्यक्ष बाटो, समानुपातिक 4 गर्दाखेरि अहिले 7 हो, तर उहाँ एउटा चाहिँ उपसभामुखमा गइसकेपछि अहिले 6वटा मात्रै छ उहाँसँग सिट हो।
6वटा छ, त्यसले केही नेप्रने केही होइन।
होइन, जनताको आवाज त पक्कै पनि हो संसद भइसकेपछि, तर जनताका आवाज बोकेर लाने व्यक्ति सही हुनु पर्यो नि त। तपाईँको जनताले जिताएको नि त, जनताले के म्यान्डेट दिएर पठाएको संसद बनाएको हो, जिम्मेवारी पूर्वक ती संसदहरूले निभाउनु पर्यो।
होइन, संसदमा जानुभएको छ उहाँ सांसद भएर, होइन त?
हजुर,
भनेपछि जनता पछुताउनेछन् एक दिन, यस्तै पारा हो भने।
है अहिले नै तपाईँको भोट दिनेहरू त अतालिसक्यो नि त, हो नि, हो।
गालीको वर्षा छ, हेर्नुहोस् न सामाजिक सञ्जालभरि।
सुनसरी एकमा त बर्बाद भइसक्यो त, के गर्ने कसो गर्ने भनेर। किनभने पार्टीमा पनि अहिले त तपाईँको त्यो अर्को के दत्त अरे, भीम दत्त के भन्ने छ नि कोषाध्यक्ष, उहाँको विषयमा पनि चाहिँ चियो चर्चा आउनु थालिसक्यो। 15 करोड 20 करोड भन्ने कुरा के के हो, तर यथार्थ अहिले प्रमाण पुगेको छैन। भनेपछि पार्टीमा त एउटा तपाईँको ठुलो ऊ हुँदैछ त।
होइन, धरान जनता आजित छन् त्यसो भने अहिले।
तपाईँहरूलाई नै थाहा होला, पत्रकार तपाईँ हुनुहुन्छ, पूर्वदेखि पश्चिम तपाईँ हिँड्दै हुनुहुन्छ, सम्पूर्ण सूचना तपाईँ मलाई भन्दा पनि बढी तपाईँलाई थाहा छ। तर धरानी जनताहरूले भनिसक्यो त
के भने धरान
हामीले गलत व्यक्तिलाई चाहिँ भोट प्रयोग गरे हो कि भनेर अहिले तपाईँको एकदमै चाहिँ निराश छन् धरानी जनताहरू
उनको हरकतले गर्दा सुध्रिनु पर्यो भन्ने कुरा हो, होइन?
हरकतले गर्दाखेरि।
राम राम भन्न सक्यो, हामी राम राम भन्न सक्छौँ, तर कहाँ थाप्न सकिँदैन।
सुध्रिनु पर्ने होइन, सुध्रिनु पर्छ,
भिरमा जाने गोरुलाई कि गाईलाई हो,
बचाउने प्रयास चाहिँ हो, फेरि प्रयास चाहिँ गरौँ।
होइन त? तपाईँको पनि
अझै पनि हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री बनाउने कोसिस गर्छौँ, तर सुध्रिनु पर्यो। सस्तो लोकप्रियताको लागि कमजोर मुद्दाहरू नउठाउनुहोस्। राष्ट्रिय जातीय विभिन्न छन् मुद्दाहरू, व्यावसायिक मुद्दाहरू छन्, त्यस्ता मुद्दाहरूलाई उठाउनुहोस्।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।